पातिखोला गुफा महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म पातिखोला गुफा संरक्षण समितिका अध्यक्ष तथा यस महोत्सव मूल आयोजक समितिका संयोजक आदरणीय बुवा अनरी क्याप्टेन डम्बरबहादुर गुरुङज्यूलाई अध्यक्षताको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीले आमन्त्रण गरेका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई सम्मान गर्नको लागि अगाडि आएर सम्मान गर्नको लागि सयपत्री आमा समूहका अध्यक्ष सरस्वती अधिकारी र सचिव गीता भूषाललाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र तपाईँहरूले हामीले बोलाएका अतिथिहरूलाई खादाद्वारा सम्मान गर्नको लागि अनुरोध गर्दछु। गण्डकी प्रदेशका पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मणिभद्र शर्माज्यू अबको केही क्षणमा आउँदै हुनुहुन्छ। म अलि ढिलो भए पनि तपाईँहरूले आफ्नो कार्यक्रम अगाडि बढाउनुहोला र म अलि ढिलो भए पनि आएर उद्घाटन गर्नेछु भन्ने उहाँको आशय बमोजिम हामीले कार्यक्रमलाई अगाडि बढाउन गरेका छौँ। उहाँ सम्भवतः अबको आधा घन्टा एक घन्टापछि आइपुग्नुहुनेछ। अतिथि माछापुच्छ्रे गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व युवा समाजसेवी कर्णबहादुर गुरुङलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ पनि म बाटोमा छु भन्दै हुनुहुन्थ्यो। त्यसै गरेर विशेष अतिथिको आसन ग्रहणको लागि माछापुच्छ्रे गाउँपालिका उपाध्यक्ष आदरणीय नेत्री कृष्ण कुमारी पौडेल दुवाडीज्यूलाई अनुरोध गर्दछु। उहाँ पनि बाटोमा आउँदै हुनुहुन्छ। त्यसै गरेर सामाजिक अभियन्ता तपाईँ हामी सबैका प्यारो व्यक्तित्व, विशेष गरी बुवा आमाहरूले अत्याधिक रुचाउनु भएका व्यक्तित्व आज आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यो कार्यक्रमलाई गरिमा बढाउनको लागि उपस्थित हुनुभएको छ। इन्द्रेणी समूह र इन्द्रेणी समूहबाट मलाई यस टिमका नेतृत्वकर्ता अभियानकर्ता आदरणीय व्यक्तित्व कृष्ण कणेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पूर्णबहादुर साईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जुमबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर अतिथि आसन ग्रहणको लागि यस कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व खेलकुद प्रेमी युवा नेता यामबहादुर गुरुङलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर म आसन ग्रहणको क्रममा जिल्ला समन्वय समिति कास्कीका सदस्य आदरणीय व्यक्तित्व विष्णु प्रसाद पौडेलज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा नेपाली काङ्ग्रेस माछापुच्छ्रे गाउँपालिका कमिटीका सभापति आदरणीय व्यक्तित्व वीरेन्द्र गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा नेकपा एमाले माछापुच्छ्रे गाउँपालिका कमिटीका अध्यक्ष विक्रम गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व हरिश्चन्द्र गौतमज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हरिश्चन्द्र ढुङ्गाना है। त्यस्तै गरेर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष समबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 का वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद दोवाडीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दुर्गाबहादुर छेत्रीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले गण्डकी प्रदेश कमिटीका सदस्य लोक सङ्गीतका धरोहर पार्वती जीसीलाई पनि म अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एमाले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहचोका वडा कमिटीका अध्यक्ष टेकबहादुर श्रेष्ठलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाली काङ्ग्रेस माछापुच्छ्रे 4 लाहाचोक कमिटीका सभापति आदरणीय व्यक्तित्व रामचन्द्र अधिकारीलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर नेकपा एमाले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 का वडा कमिटीका अध्यक्ष हुमलाल बास्तोलालाई पनि म अतिथि हुमलाल लामिछानेलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाली काङ्ग्रेस माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 का सभापति लाल कुमार गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सहयोगी हामीलाई हाम्रो यो बृहत तेस्रो महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि विभिन्न देश विदेशमा रहनुहुने थुप्रै सहयोगीहरूले हामीलाई सदा सदा देखाउनु भएको छ, सहयोग गर्नुभएको छ र मुख्य प्रायोजन गरेको छ रिबान चौरा नाथु प्रहलाद नेहरू पङ्गिलामा परिवार तथा चेलीबेटीहरू हङकङबाट र यहाँ त्यहाँबाट प्रतिनिधित्व गर्नुभएको आदरणीय व्यक्तित्वहरू महेन्द्र गुरुङलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नारायण गुरुङलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नरबहादुर गुरुङलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर रिबान चौर नाथु प्रहलाद नेहरू पङ्गिलामा परिवार तथा परिवारको तर्फबाट त्यस समितिका सल्लाहकार आदरणीय व्यक्तित्व खेमसिंह गुरुङलाई पनि मैले अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। विशेष त अहिलेको यो महोत्सव गर्नको लागि हामीलाई बढी नै उत्प्रेरणा दिनु हुने आदरणीय बुवा हुनुहुन्छ खेमसिंह गुरुङ, उहाँलाई पनि म अगाडि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्व अध्यक्ष चकबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गण्डकी प्रदेश सदस्य आदरणीय व्यक्तित्व गोपाल गिरीलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सहयोगी संस्थाहरूको तर्फबाट जापानमा रहेर हाम्रा लाचोक रिबान लगायत यस भेगका थुप्रै दाजुभाइहरूले पनि हामीलाई सहयोग गर्नुभएको थियो र ती दाजुभाइको तर्फबाट सन्तोष अधिकारी अर्पणलाई पनि म अगाडि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर हामीलाई सहप्रायोजकको रूपमा हाम्रा यस भेगका आदरणीय दाजु गण्डकी रिमोट ट्राउट फर्मका सञ्चालक अमृत बहादुर गुरुङज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर गोर्खा ब्रुअरीले पनि हामीलाई प्रायोजन गरेको थियो। गोर्खा ब्रुअरीका प्रतिनिधि कोही हुनुहुन्छ भनेदेखि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर यस मदिरा सप्लायर्स
यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको निवर्तमान अध्यक्ष उस चाहिँ शिवहरि ढुङ्गाना भन्न
लेख्दैन यस मदिरा सप्लायर्सका प्रोपाइटर आदरणीय व्यक्तित्व, हाम्रो कार्यक्रमलाई सहयोग गर्ने महत्त्वपूर्ण व्यक्तित्व राजेन्द्र अधिकारीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर
यो बुझाइसक्यो अहिले पख म भन्छु।
नेपाल पर्यटन बोर्डका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रबल मेटल तथा एमपी युपिबिसीका प्रोपाइटर बलराम अधिकारीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीलाई लाचोकभित्र प्रत्येक निर्माणका कामहरूमा सहयोग गर्नुहुने, जहाँ पनि सहयोग भनेपछि मरिहत्ते गर्नुहुने आदरणीय दाजु हुनुहुन्छ अजित नेपाली। अजित नेपालीको
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान
यहाँ मैले भाउजूलाई देखिरहेको छु। शोभा नेपालीलाई पनि म अगाडि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यो भनिहाल्नु।
त्यस्तै गरेर राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान काशीका पूर्व अध्यक्ष शिवहरि ढुङ्गानालाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
भोलि र पर्सिको कार्यक्रम सञ्चालन भन्नु।
र शिवहरि ढुङ्गाना हामीले गर्ने भोलि र पर्सिको यो साङ्गीतिक कार्यक्रमको कार्यक्रम सञ्चालन पनि हामीले उहाँलाई नै जिम्मा दिएका छौँ, शिवहरि ढुङ्गाना। त्यस्तै गरेर कोरियामा रहेर हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफलताको शुभकामनासहित सहयोग गर्नुभएको छ केशवराज अधिकारी। मैले उहाँको श्रीमती किरण अधिकारीलाई अगाडि मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर हामीलाई सहयोग गर्ने संस्था मैता सिंह कृषि फर्म जो घाचोकमा रहेको छ, उहाँलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु, रामबहादुर गुरुङ। त्यस्तै गरेर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 धिताल याङजाकोट निवासी हाल हङकङ रहनुहुन्छ मनबहादुर गुरुङ को कोही प्रतिनिधि हुनुहुन्छ भनेदेखि उहाँ पनि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। लाहाचोक कृषि फर्मका प्रोपाइटर आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व इमान बहादुर गुरुङलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर लाहाचोक अस्ट्रेलिया समाजबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। उहाँको प्रतिनिधिहरू मधुसूदन अधिकारी, यदुराम अधिकारी लगायत हुनुहुन्छ भनेदेखि पनि म मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर प्रसिद्ध पोल्ट्री फार्म प्रोपाइटर आनन्द प्रसाद अधिकारीलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर विकास आयल स्टोर्स हेम्जाका प्रोपाइटर अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सहयोगी संस्थाहरू थुप्रो हुनुहुन्छ, सम्पूर्ण सहयोगी संस्थाहरू, सहयोगी व्यक्तिहरू, यहाँहरू सबैलाई हामीले उच्च सम्मान गरिरहेका छौँ, उच्च मूल्याङ्कन गरिरहेका छौँ। यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर हामीलाई मिडियाको रूपमा सहयोग गर्नुभएको छ। टेलिभिजनबाट, समाचारबाट, एफएमबाट हाम्रो यो प्रचार सामग्रीहरू प्रकाशन गर्नुभएको छ, बजाउनु भएको छ। उहाँहरूलाई पनि म रेडियो पश्चिम पोखराका प्रबन्ध निर्देशक, सञ्चारकर्मी आदरणीय व्यक्तित्व मोती सागर अधिकारीलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर रेडियो हेम्जाका स्टेसन म्यानेजर निराजन अधिकारीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
इन्द्रेणीका सम्पूर्ण सदस्य
त्यसै गरेर हाम्रो यो कार्यक्रमलाई शोभा बढाउन आउनुभएको छ इन्द्रेणी परिवार, इन्द्रेणी परिवारका सम्पूर्ण सदस्यहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आमा समूहका सम्पूर्ण आमा समूहका
त्यसै गरेर यहाँ उपस्थित हुनुभएका हामीले पत्र पठाएका थियौँ, पत्र पाएर पनि पत्र नपाएर पनि कतिपय आमा समूहहरू, बुवा समूहहरूले पत्र पाउनु पनि भएको थिएन होला र पनि उपस्थित हुनुभएको छ। सम्पूर्ण लाचोक रिबान लगायत यस क्षेत्रका आमा समूहका प्रतिनिधिहरू, अध्यक्षहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवीहरू, युवा क्लबका अध्यक्षहरू, क्लबका प्रतिनिधिहरू, सम्पूर्ण पार्टी प्रतिनिधिहरू, मैले सबैलाई एक प्रश्न आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर कार्यपालिका सदस्य हिरादेवी सुनारलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर गाउँपालिकाका अन्य कार्यपालिका सदस्यहरू मैले यहाँ देखिरहेको छैन, को को उपस्थित हुनुभएको छ, सबैलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा सदस्यहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र त्यस्तै गरेर हामीलाई सुरक्षाको लागि खटिनु भएका सुरक्षाका यहाँका इन्चार्जलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीलाई सुरक्षाबाट एम्बुलेन्स लाचोकमा रहेको भूपू प्रहरी तथा भूपू प्रहरी कल्याणकारीबाट पनि हामीलाई एम्बुलेन्सको यहाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि म बलराम काजी अधिकारी त्यो अध्यक्ष तथा अन्य प्रतिनिधिलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले सबै कार्यक्रमहरू सुचारू गर्नुभन्दा पूर्व हामीले हाम्रो राज्यलाई, हाम्रो राष्ट्रलाई सम्मान गर्नुपर्ने हुन्छ र सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष अतिथि अतिथिज्यूहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक हुनका लागि म अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पङ्गी लामा परिवार आमा समूहबाट उत्कृष्ट निकै मिठो स्वागत गीत राखेर जानुभयो। म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। माछापुच्छ्रे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व विष्णुप्रसाद पोखरेलज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। र त्यसै गरेर हाम्रो यो कार्यक्रमको प्रत्यक्ष प्रसारण र रेकर्डेड प्रसारणमा सहभागी हुनुभएको छ फेवा टेलिभिजन। फेवा टेलिभिजनका भाइलाई पनि म आसन गर्नका लागि सम्झिन चाहेँ। त्यस्तै गरेर हाम्रो BK1 YouTube channel रहेको छ, त्यसको प्रोभाइडर हाम्रै भाइ भुवन अधिकारी हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ। त्यस्तै गरेर हाम्रो यो कार्यक्रममा नेपाल स्काउट माछापुच्छ्रे गाउँपालिकाका संयोजक कानुन लामिछानेबाट मास्क 300 थान मास्क पनि हस्तान्तरण गर्नुभएको थियो, उहाँलाई पनि मैले सम्झिन चाहेँ। र हामी सबैले गीत सङ्गीत खोजिरहेका छौँ, हामी सबैले आदरणीय व्यक्तित्व कृष्ण कँडेललाई खोजिरहेका छौँ, हामी सबैले इन्द्राणी खोजिरहेका छौँ। त्यही भएर पनि मन्तव्य भाषण तपाईँहरूलाई पक्कै पनि बोर लाग्ला, त्यही भएर पनि मन्तव्यलाई हामीले लामो गर्न गइरहेका छैनौँ र छोटो सीमित वक्ताहरूलाई मात्र मन्तव्य शुभकामना मन्तव्यको लागि मैले आमन्त्रण गर्न गइरहेको छु। र म शुभकामना मन्तव्य छोटो शब्दद्वारा राखिदिनु हुनको लागि माछापुच्छ्रे गाउँपालिकाका सम्पूर्ण वडाध्यक्षहरूको प्रतिनिधित्व गर्दै माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय व्यक्तित्व युवा समाजसेवी पूर्णबहादुर साईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यो पातिखोला गुफा संरक्षण समितिका सचिव पनि हुनुहुन्छ आदरणीय बालकृष्ण अधिकारीज्यूलाई। यो तेस्रो पातिखोला ऐतिहासिक महोत्सवका सभाध्यक्ष तथा यो पातिखोला संरक्षण समितिका आदरणीय अध्यक्ष एवं हामी सबैले सम्मान गर्नुपर्ने आदरणीय काका डम्बरबहादुर गुरुङज्यू, यो कार्यक्रमका प्रमुख अतिथि आउँदै हुनुहुन्छ प्रदेशका पर्यटन मन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि इन्द्रेणी नेपालभरि विश्वभरि चिरपरिचित इन्द्रेणी समूह छ, त्यो समूहका आदरणीय व्यक्तित्व कृष्ण कँडेलज्यू, त्यसै गरी यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रो गाउँपालिका माछापुच्छ्रे गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, जिल्ला समन्वय समितिका श्रद्धेय अध्यक्षज्यू लगायत मञ्चासीन मैले सम्मान गर्नुपर्ने सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो पातिखोला गुफा हामी दुईवटा वडाको बिचमा रहेको यो गुफा वार्ड नम्बर 5 र 4 दुईटै वडाको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रम हामीले विगत वर्षहरूमा पनि गर्न खोजेकै हो, तर पातिखोला गुफा हामी सबैको यो ऐतिहासिक ठाउँ हो। यो वर्षको 3 पटक यो ठाउँमा मेला लाग्ने गर्थ्यो। यो पछिल्लो समयमा आएर धेरै कारणहरूले यो मेला ओझेलमा परेको छ। यो मेलालाई हामीले भव्य रूपमा दुई वर्ष चाहिँ हामीले भव्य रूपमा सम्पन्न गऱ्यौँ, तर यसलाई विविध कारणले निरन्तरता दिन सकिएन। अहिले यो वर्षबाट हामीले अब यसलाई भावी दिनहरूमा सधैँभरि प्रत्येक वर्ष यसलाई एउटा मेलाको रूपमा, महोत्सवको रूपमा प्रत्येक वर्ष एकपटक गर्ने र जसरी विगतमा 3 पटक यहाँ चाहिँ मेला जात्राहरू लाग्ने गर्थ्यो, त्यो जात्रा चाहिँ अहिले परिवर्तित समयमा त्यो गर्न सकिने अवस्था रहला नरहला, यसलाई हाट बजारको रूपमा पनि हामीले जुन जुन समयमा लाग्ने गर्थ्यो त्यो समयमा हाट बजारको हिसाब किताबले पनि हामीले यसलाई सञ्चालन गर्नुपर्छ कि भन्ने हामीले सोच बनाएका छौँ। तसर्थ म धेरै नबोलिकन लामो जति बोले पनि आखिरी उभिएर बोल्ने भनेको नेताहरूले अथवा जसले बोले पनि भाषणै हो। मलाई थाहा छ समयले धेरै नेटो काटिसकेको छ, यहाँ धेरै प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि केही कुराहरू यहाँ राख्नुहुनेछ। हाम्रो गाउँपालिकाको श्रद्धेय अध्यक्षज्यू केले पनि यहाँ तपाईँहरूको बिचमा धेरै कुराहरू राख्नुहुनेछ। यो लोप हुन लागेको ठाउँ माछापुच्छ्रे गाउँपालिकाको एउटा मात्रै गुफा, जुन कि विगतदेखि त गुफा भनेर हामीले चिन्ने गरेको ठाउँ, यो लोप हुन लागेको संस्कृतिलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गरौँ। त्यो विकास गर्ने सन्दर्भमा तपाईँ हामी सबैको मन मिलोस्, सबैको भावना मिलोस्, सबैको हात मिलोस्, सबैले होस्टेमा हैँसे गरेर यो गुफालाई अब जुन गुरु योजना बनाएको छ संरक्षण समितिले, त्यसलाई मूर्त रूप दिने, त्यसलाई साकार बनाउनको लागि तपाईँ हामी सबैको साथ सहयोग र समर्थन रहोस् भन्दै म पुनः तपाईँहरूलाई मेरो हृदयको गहिराईदेखि सबैलाई यहाँ उपस्थित हुनुभएका, आउन बाँकी रहनुभएका र यो 3 दिनसम्म जो जो आउनुहुनेछ उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै मेरा आफ्ना भनाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय पातिखोला गुफा।
धन्यवाद माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्षज्यूलाई। र म पुनः छोटो मन्तव्यलाई जोड्न चाहन्छु र हाम्रो मुख्य आकर्षण बाँकी नै छ र छोटो मन्तव्यको लागि म सबैलाई सरी पनि भन्न चाहेँ अतिथिज्यूहरूलाई, हामीसँग अलिकति पाबन्दी भएको भएर म लगभग सेकेन्ड अन्तिममा नै पुगेँ। र माछापुच्छ्रे गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व कर्णबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बालकृष्ण अधिकारीज्यूलाई। आज हामी ऐतिहासिक दिनको अघिल्लो दिनमा छौँ र यो ऐतिहासिक ठाउँ पातिखोला गुफा अवस्थित भएको पवित्र भूमिमा छौँ र यो भोलि जुन रामनवमी छ त्यसको उपलक्ष्यमा, चैते दसैँको उपलक्ष्यमा परापूर्वकालदेखि यो ठाउँमा जुन हाट बजार लाग्ने गर्थ्यो, जुन मेला लाग्ने गर्थ्यो, त्यसलाई पुनः सञ्चालन गर्नुपर्छ भनेर जुन यो पाथिखोला संरक्षण व्यवस्थापन समितिले यो मेला आयोजना गरेको छ। हामी शुभारम्भमा छौँ। यो शुभारम्भमा यो समुद्घाटन कार्यक्रममा अध्यक्षता गर्नुहुने समितिका अध्यक्षज्यू, प्रमुख अतिथि जो आउँदै हुनुहुन्छ गण्डकी प्रदेश पर्यटन मन्त्रालयका माननीय मन्त्रीज्यू, जननिर्वाचित प्रतिनिधि साथीहरू र मुख्य आकर्षण यो मेलाको आजको यो मुख्य आकर्षण जो हामी सबैको प्यारो छ कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कणेलज्यू लगायत उहाँका टिमहरू र मञ्चासीन अतिथिवर्गहरू र यो मेलालाई सबै भव्य रूपमा सफल पार्नुपर्छ भनेर पाल्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा गाउँपालिकाको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउँछु। र प्रथमतः जुन ऐतिहासिक दिन छ भोलि रामनवमी चैते दसैँ, त्यसको उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मलाई सम्झना छ, आजभन्दा झन्डै 35 वर्ष अगाडि यही ठाउँ हो, म दाई दिदीहरूसँग म पनि पातिखोला गुफा जान्छु भनेर, मेला जान्छु भनेर म उहाँहरूको पछि लाएर आएको थिएँ। र पहिलोचोटि मैले यहाँ जेरीको स्वाद थाहा पाएको थिएँ। नौलो लाग्यो यो जेरी। हाम्रो मधेसका साथीहरूले यहाँ यही गरममा हुनुपर्छ, एउटा डिलमा उहाँहरूले पकाउँदै हुनुहुन्थ्यो र मैले दाइ दिदीसँग अनुरोध गरेर यहीँबाट जेरीको स्वाद थाहा पाएको थिएँ। सँगसँगै जाँदा फर्काउँदाखेरि मैले अब हाम्रो यो किसानको जुन मकै खन्ने बेला भएको छ, बिउ राख्ने बेला भएको छ, त्यसको लागि चाहिने आवश्यक पर्ने कृषि औजारहरू मैले पनि एउटा समातेर घर फर्केको थिएँ। र फर्किराख्दाखेरि दाइ दिदीहरूसँग यो गाउँको वरपरका तपाईँको धम्पुसदेखि सार्ती खोलासम्मका जति पनि त्यतिखेरको दौतरीहरू थिए तिनीहरूको एउटा भेटेर आफ्नो सुख दुःख साट्ने।
अनुरोध गर्दछु। आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व गण्डकी प्रदेशका पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मणिभद्र शर्माज्यू आइसक्नु भएको छ। उहाँलाई हामी यो हाम्रो क्षेत्र, यो हाम्रो तपोभूमि, यो हाम्रो धार्मिक स्थल, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको ठाउँ हामीले उहाँलाई स्वागत गर्न पाउँदा, यस ठाउँमा उहाँको भौतिक उपस्थिति देख्दा हामी साह्रै खुसी छौँ। आजको यस उद्घाटन कार्यक्रमको प्रमुख अतिथि आदरणीय व्यक्तित्व माननीय
प्रकृतिका अनुपम अनेक विविधता, अनेक विविधता।
ङेरो पङ्गी लामा परिवारका आमा समूहका आदरणीय आमाहरूलाई मैले मञ्चमा निमन्त्रणा गरिसकेको छु।
ङै माया क्योलै, ङै जोबन क्योलै, हो ङै माया क्योलै, ङै जोबन क्योलै, चु जुनी जुनी भरि ङै माया क्योलै, चु जुनी जुनी भरि ङै माया क्योलै।
नै माया क्योलै, नै जोबन क्योलै, हो नै माया क्योलै, नै जोबन क्योलै, चु जुनी जुनी भरि नै माया क्योलै, चु जुनी जुनी भरि नै माया क्योलै।
चाहन्छु माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा नेपाली काङ्ग्रेस माछापुच्छ्रे गाउँपालिका कमिटीका सभापति आदरणीय व्यक्तित्व वीरेन्द्र गुरुङलाई अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु।
मलाई यो पातिखोला गुफाको बारेमा छोटो चिनारीको मन्तव्य दिनलाई निमन्त्रणा गरियो। यस गुफा प्राचीन कालदेखि अहिले तथ्यगत रूपमा यही भनेर हामीले भन्न सक्ने अवस्था छैन। यो 22-24 राज्यकालमा यो ठाउँमा राजाहरूले यहाँ शासन गर्ने कास्कीका राजाले यो उत्तरी भेगमा श्री पञ्चमीको अवसर पारेर यहाँका मुखिया र यहाँका जिम्मेवारहरूलाई डाकेर सभा गरिने भएको हुनाले त्यतिखेरदेखि जात्राको प्रचलन भएको हो भन्ने कुरो पनि हाम्रो सुन्नमा आएको छ। र यहाँ यो हाम्रो अधिराज्यभरि कहीँ पनि जोगीचौर भन्ने नाम छैन र यहाँ चाहिँ पहिले परम्परादेखि जोगी अथवा योगी ऋषिमुनिहरू बसोबास गरेको ठाउँ हो र यहाँ देवी र भैरवको पूजा अनादिकालदेखि हुँदै आएको छ। यो प्राचीन र अलौकिक गुफा हो र यहाँ बस्ने ऋषिमुनिहरूको ठुलो तपोभूमि पनि हो र यहाँ देवी पार्वती जे भने पनि आद्यशक्ति माताले तपस्या गरेको तपोभूमि भएको हुनाले यो गुफालाई गुप्त कालिका भनेर पनि भन्ने गरिएको छ। र यो ठाउँमा यो गुफा अवस्थित रहेको भन्दा माथि त्रिकुट पर्वत जुन तिनवटा टाकुरा छ त्योभन्दा माथि हिमालय पर्वत जुन कैलाश भनिन्छ र सत्ययुगदेखि नै यहाँ यो पुण्यभूमि रहिआएको छ। र यहाँ कता सुन्नमा किंवदन्ती आउँछ यो पाती खोला होइन पार्वती खोला हो भन्ने कुरो पनि आएको छ। म छोटो भन्छु भन्ने पनि आएको छ। र यो पार्वती खोलालाई अपभ्रंश हुँदै पाती खोलामा गएको भन्ने कुरो पनि छ। यहाँ महादेव लगायत देवी देवताहरूले तपस्या गरेको मुख्य भूमि भएको हुनाले यो तपोभूमि हो। यो भूमिमा हामीले विशेष निर्माण कार्य हुँदैछ र यो कार्य सकिएपछि यो तीर्थको रूपमा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भन्ने हाम्रो ध्येय अनुसार काम अघि बढिरहेको छ। अब क्रमिक रूपमा हामीले यो महोत्सवलाई वर्षैपिच्छे सुरु गर्नेछौँ, लगातार हुनेछ। यहाँहरूलाई वर्षैपिच्छे यो महोत्सवमा यस्तै यस्तै वर्षमा हुन गइरहेका महोत्सवहरूमा पाल्नुहोला र यहाँ आएर धर्म प्राप्ति गर्नुहोला भन्ने आशयका साथ मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त जय पातीखोला।
देखिएको छ। त्यो अहिले अलिकति अस्तव्यस्त र एकदम जीर्ण अवस्थामा छ र हामी त्यसलाई एकदमै निर्माणको चरणमा भएको भएर पनि अहिले त्यो जग बन्द गरेको अवस्था भएको भएर पनि त्यहाँ धेरै कामहरू गर्नुपर्ने छ।
यो 7 नम्बरमा प्रेस हान्नु है अलि बढी।
र हामीले त्यहाँ के बनाउन लागेको हो त भन्ने सन्दर्भमा हामीले एउटा प्रस्तावित के अरे एउटा नक्सा बनाएका छौँ। त्यो नक्सा चाहिँ माननीयज्यूलाई देखाइदिनु हुनको लागि म अनुरोध गर्दछु। र पातीखोला गुफालाई हामीले धार्मिक तीर्थस्थलको रूपमा विकास गर्न खोजिरहेका छौँ। यसको धार्मिक पक्षहरू, यसको धार्मिक मान्यताहरूलाई स्थापित गर्दै यसलाई धार्मिक पर्यटनसँग जोडेर देशी तथा विदेशी जो हिन्दू धर्ममा आस्था राख्छ, जो बुद्ध धर्ममा आस्था राख्छ, ती सबैको धार्मिक गन्तव्यस्थलको रूपमा यसलाई विकास गर्ने एउटा बृहत योजना अनुसार हामीले कामहरू अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा हामीले त्यहाँ अहिले जस्ट यो फाउन्डेसनका कामहरू मात्र गरिरहेका छौँ। धेरै कामहरू हामीले चाहिँ हामी पुग्न खोजेको कहाँ हो भन्ने कुराहरू हजुरले यो अगाडिको ब्यानर र फ्लेक्स हेर्नुभयो पनि थाहा हुन्छ। र म आजको यस उद्घाटन कार्यक्रमको उद्घाटन मन्तव्यको लागि आजका प्रमुख अतिथि माननीय पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मणिभद्र शर्माज्यूलाई अनुरोध गर्दछु।
आजको विशेष आकर्षण हाम्रो कृष्ण कणेल भाइको टिम, इन्द्रेणी टिम, जो कला र गलामा प्रख्यात हुनुहुन्छ र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यस समितिले मलाई केही दिन अगाडि मेरो मन्त्रालयमा गएर यस कार्यक्रममा जसरी पनि आइदिन पर्यो भनेर आग्रह गर्नुभयो र मलाई अब नजिकै चुनाव आइरहेको हुनाले यो चुनावमा सरकारले निर्वाचन आयोगको नीति निर्देशन मान्न पर्ने हुन्छ र नीति निर्देशन अनुसार हामीलाई सरकारी झन्डा बोकेको गाडी लिएर सभा सोसाइटीमा जान प्रतिबन्ध लगाउने कुराहरू भइराखेकै थियो। सम्भवतः आज राति 12 बजेपछि लाग्छ कि जस्तो छ र आज दिउँसोको मौका मैले पाएँ। मैले उहाँहरूसँग त्यो प्रतिज्ञा पनि गरेको थिएँ, निर्वाचन आयोगको नीतिले मलाई रोकेन भने आउँछु भनेर। तर आज संयोगले 3वटा मिटिङ अहिले सकाएर म यहाँ आएको छु र एउटा मिटिङ एटेन्ड गर्न म 4 बजेभन्दा पहिले पुग्नु पनि पर्नेछ। तैपनि म तपाईँहरूसँग यसरी आउन पाउँदा यो मौका प्रदान गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनपर्छ र म आभार प्रकट गर्न चाहन्छु। र मलाई भाग्यले मेरो प्यारो भाइ कृष्ण कँडेलको टिमसित पनि आज यहाँ केही वर्ष अगाडि बागलुङको रेस भन्ने गाउँमा यस्तै जम्का भेट भएको थियो। त्यसपछि फेरि आज यो मौका पर्यो। उहाँहरूलाई पनि मैले धेरै त्यो टिमलाई, कृष्ण कँडेल सहितको त्यो इन्द्रेणी समूहलाई, इन्द्र टिमलाई म यहाँ सम्मान गर्न चाहन्छु। र म पर्यटन मन्त्रालयको जिम्मेवारीमा छु अहिले। र यो पर्यटन भनेको हाम्रो पुरानो संस्कृति, हाम्रो कल्चर अनि हाम्रो यहाँको रमाइलो वातावरण, रमाइलो नेचर र अनि यो नेचर र कल्चरको फ्युजन गरेर यसलाई समायोजन गरेर त्यसमा अलिकति नयाँपन दिन सक्यौँ भने, त्यसलाई इनोभेसन गर्न सक्यौँ भने त्यसले टुरिज्म प्रडक्ट बन्दो रहेछ, पर्यटकीय आकर्षणको केन्द्र बन्दो रहेछ। त्यस हुनाले यहाँ तपाईँहरूको गुप्त कालिका भनेर, भैरव भनेर अथवा के अरे देवी भनेर जुन आराध्य देवताको रूपमा परम्परागत रूपमा पूजा गर्दै आउनुभएको थियो र त्यही ठाउँलाई कतै लोप हुन्छ कि भन्ने चिन्ताले तपाईँहरू यसरी सङ्गठित भएर योजनाबद्ध रूपमा यसलाई अगाडि लिएर जान खोज्नु भएको छ। यो प्रशंसनीय काम हो। यस ठाउँ र यसको नेरोफेरोमा जन्मेर विभिन्न कारणवश पेसा व्यवसायका लागि संसारका अन्य देशहरूमा, जापान, हङकङ, अमेरिका लगायतका देशहरूमा यो ठाउँबाट जानुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो जन्मे ठाउँका प्रति, आफ्नो संस्कृतिप्रति माया प्रेम राखेर यहाँ थुप्रै लगानी गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ। अघि हामीले उद्घोषणबाट पनि थाहा पायौँ। उहाँहरूलाई पनि म यो कार्यक्रम मार्फत धेरै धेरै सम्मान गर्दै त्यो मातृभूमिप्रतिको प्रेम, जन्मभूमिप्रतिको प्रेम, आफ्नो संस्कार र संस्कृतिप्रतिको प्रेम उहाँहरूको जुन विदेशमा बसेर पनि जागृत गरिरहनु भएको छ, त्यसलाई बचाउन आफ्नो रगत पसिनाको मेहनतले सिर्जना गरेको कमाएको पैसा पठाइरहनु भएको छ। उहाँहरूलाई पनि सम्मान गर्दै धन्यवाद दिँदै म आज एउटा सानो कथा, रामायणको एउटा सानो कथा यहाँहरूलाई सुनाएर म मेरा कुराहरू अन्त्य गर्न चाहिरहेको छु। एकपटक रामको सीतालाई राक्षस रावणले हरेर लग्यो। अनि रामले सीता खोज्दै खोज्दै जाँदाखेरि एकदमै बानरको ठुलो झुन्ड भेटियो, जहाँ हनुमान पनि सँगै हुनुहुन्थ्यो। त्यसपछि अब अनुसन्धान गर्दै जाँदा मद्रास, हाम्रो इन्डियाको मद्रासभन्दा पारिपट्टि ठुलो नदी तरेर अनि श्रीलङ्का गएर सीतालाई फर्काएर ल्याउनु पर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा लाग्यो। तर त्यो लङ्का तरेर जाने कसरी, को जान सक्छ? लङ्का तर्ने भनेको ठुलो काम थियो, असाध्यै ठुलो अप्ठ्यारो काम थियो, त्यो कसले गर्न सक्छ भनेर आपसमा धेरै चिन्ता भयो। अनि त्यो चिन्ता भइसकेपछि।
धन्यवाद अध्यक्षज्यूलाई। र यो पछि लगत्तै हामी हाम्रो पातिखोला गुफाको माननीयज्यूबाट स्थलगत निरीक्षण गर्ने कार्यक्रम रहेको छ र माननीयज्यूसँग हाम्रो पातिखोला गुफा संरक्षण समितिका सचिव, यस महोत्सवका सहसंयोजक र अन्य अतिथिज्यूहरूलाई पनि सँगै गइदिनको लागि अनुरोध गर्दै।
नेचुरल बनाएको भयो।
ए हो, ल ल
त्यो बत्ती धेरै बल्यो कि।
यस्तै हुन्छ फाटी। माथि देख्नु न एकछिन, एकछिन ल, एकछिन ल, एकछिन।
अमेरिकन नागरिक आएको थियो, उसले रिसर्च गर्यो, उसले जुम गरेर पनि
अमरका चित्रहरू यहाँ थियो भने त्यही हुन्छ कि त्यहाँ हेर्नु त एकजना
एकछिन एकछिन
दर्शकवृन्द यति
हेर्दै गरौँ न।
त्यो मात्रै यहाँबाट यहाँ निस्किन्थ्यो क्या, दम्मी पर्थ्यो।
चमेरा
होइन, ठिक छ। यसलाई जगेर्ना गर्न सक्यो भने पक्कै पनि यसको महत्त्व जागृत गराउन सक्यो भने पर्यटन आकर्षणको केन्द्र बन्न सक्छ भन्ने लाग्छ मलाई।
र यो वर्षको बजेट सकिने बेलामा तपाईँ यहाँ आउनुभयो होइन, र अर्को वर्षको बजेटको लागि तपाईँको दिमागमा चलिसक्यो कुरा।
एकदम चलिसकेको छ।
यही वर्षमा पनि अलिक छिटफुट बजेट रहेको छ भने
होइन, छैन, त्यस्तो छैन,
रहेछ भने त यतै पठाउने योजना
अहिले छैन। अब मैले फेरि ढाँट्नै जान्दिनँ के,
हो, नढाँट्ने बरु छैन भने छैन भन्नु होइन, अर्कोचोटि झ्याम्मै
अहिले छैन। अब अर्कोचोटि अब बजेट हाम्रो असारमा यसलाई विनियोजन हुन्छ।
हुन्छ, यसलाई हुन्छ। हेर्नुहोस् त दर्शकवृन्द, यहाँ आज निकै मुस्कुराउनु भएको छ हाम्रो डम्बर सिंह गुरुङ, यता हाम्रो यमबहादुर भाइ, खिम बहादुर गुरुङ बुवा लगायतको टिम, खेमसिंह गुरुङ बुवा लगायतको टिम निकै खुसी हुनुभएको छ। वार्ड अध्यक्ष तिनटै वार्डका गाउँपालिकाका अध्यक्ष लगायत सबै आउनुभएको छ, उपाध्यक्ष पनि आइसक्नु भएको छ र यहाँका सञ्चारकर्मी लगायत आउनु भएको छ। मन्त्रीज्यूलाई यहाँ के के राख्नु मन लाग्थ्यो ल भन्नुहोस् त, यतापट्टि कुरो यो हुनु पऱ्यो यहीँ भन्नुहोस् त, कति बजेट चाहिन्छ त्यो पनि त हिसाब किताब गर्नु पऱ्यो नि त।
यहाँ यो धार्मिक पर्यटकीय स्थल बनाउन हाम्रो मुख्य मूल उद्देश्य हो। किन भन्दा यो तपोभूमि हो। परम्परादेखि देवी देवताहरू लगायत ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो। यसलाई उन्नति प्रगति गरेर संसारभरि चिराउने हाम्रो उद्देश्य छ। यो भित्र देवी पार्वती अथवा गौरीले तपस्या गरेको ठाउँ हो यो, र शिव पार्वतीले पनि तपस्या गरेको ठाउँ यो गुफा भएको कारणले यो अति पुण्यभूमि, पवित्र भूमि हो। यसमा हामी समिति लगायत यो क्षेत्र माछापुच्छ्रे गाउँपालिका क्षेत्रका सबैको एक तन मनले यो निर्माण गर्नुपर्छ भन्ने छ।
पर्छ त पर्छ, मन्त्रीज्यूलाई कुरा राख्नु न, यो गरिदिनु पऱ्यो भनेर
होइन, त्यही त नि, यो आशयका साथ हामी आज हाम्रो प्राङ्गणमा, यो पातिखोला गुफा प्राङ्गणमा मन्त्रीज्यूलाई पाएका छौँ। उहाँले पनि त्यही होइन छ हाम्रो डिपिआर बनेको छ, 6 करोडको हाम्रो डिपिआर बाहिरको केही संरचनालाई मात्रै, तर पुरा भएको छैन।
यति यति लाख यति यति करोड भयो यहाँ टक्क हुन त केही छैन डिपिआरमा भनेअनुसार।
हामी आशा गर्छौँ मन्त्रीज्यू सामुन्ने यो सबै कुरा प्रश्न राख्न चाहन्छौँ। यति 6 करोडको मात्रै होइन, यहाँ 20-25 करोड खर्च भए पनि
मन्त्रीज्यूले एकैचोटि 26 करोड त हाल्नुहुन्न ल, यति यति भनेर ठक्क यस्तो भन्नु न।
होइन, बिस्तारै जाने कुरो हो नि त। यो डिपिआर त यो हाम्रो योजना अनुसार त धेरै लाग्न सक्छ होइन। उहाँले जति गर्न सक्नुहुन्छ हामी उहाँसँग अपेक्षा राख्छौँ।
मैले तपाईँको कुरा बुझिहालेँ। यहाँ मन्त्रीज्यूले भने जस्तै उहाँले 6 करोडको अहिले हिसाब किताब बाहिरदेखि भएको रहेछ र जति सकिन्छ मन्त्रीज्यू यसलाई दिनु होला भन्ने मलाई।
धन्यवाद, धन्यवाद।
आजकल चमेरा देखिनै छोडेका छन्, यिनै चमेरी गुफाहरूमा, यिनै गुफाहरूमा मात्र देखिन्छन्। आजभोलि यस्ता हरेक पशुपक्षी प्राणीहरू पनि लोप हुने क्रममा छन्। त्यसकारण अहिलेको अवस्थामा यहाँभित्र आउँदा यहाँ आउँदा ऊ खै हाम्रो डम्बर सिंह गुरुङ, यता आउनु न, डम्बर सिंह गुरुङ दाजु यहाँ आउनुहोस्।
हामी अस्ति उहाँ मन्त्रीज्यूको मन्त्रालयमा नि हामी पुग्यौँ। आज उहाँले अनि उहाँको मन्तव्यमा पनि यति साह्रो छ कि अहिले हामीले त 16-17 वर्षको जोस आइरहेको छ। किनभने उहाँले अब जे भए पनि आगामी बजेट तपाईँहरूले थाम्न सक्ने खालको बोक्न सक्ने, आँट्न सक्ने खालको बजेट पार्नु भन्ने आश्वासन दिइसक्नु भएको छ।
यो रातो बनाउने हो कि? ठिक छ, ठिक छ।
त्यसले गर्दाखेरि अबको बजेटमा चाहिँ हामीले एकदमै लागेर काम गर्नेछौँ। र पुनश्च हामी मन्त्रीज्यूलाई के स्मरण गर्न चाहन्छौँ भने आजभन्दा 3 वर्ष अगाडि उहाँहरूको असार मसान्तको समयमा 40 लाख, 7 लाख फेरि हाम्रो कन्ट्रिब्युसन 47 लाखको काम गर्न सक्ने कि नसक्ने भनेर उहाँहरूले भन्दाखेरि हामीले चाहिँ 28 दिनमा 47 लाखको राति मेन्टोल बालेर काम गऱ्यौँ। त्यस कारणले उहाँ मन्त्रीज्यूलाई हामी फेरि पनि विश्वास दिलाउँछौँ कि सकेको करोडै दिनुहोस्, हामीले चाहिँ
पाल टाँगेर
म एउटा कुरा फेरि यहाँ प्रस्ताव राख्छु।
सक्छौँ। हजुर,
अब हामीले नयाँ सोचबाट जानुपर्छ। मन्त्रीले 2 करोड दिनुभयो भने तपाईँहरूले 3 करोडको काम गर्नुपर्छ।
एकदम 4 करोड पनि सक्छौँ हामी।
किनभने यहाँ त हो किन, किनभने यो काशीका मान्छे रिभाउन चौरतिरका यता लाहाचोकका मान्छे विदेशमा जति हुनुहुन्छ असाध्यै ठुलो मन भएका हुनुहुन्छ।
हो,
यहाँकाले श्रमदानमा गर्ने, बाहिर भएकाले पठाउने, मन्त्रीज्यूहरूले बजेट हालिदिने, कमिसन 1 रुपियाँ पनि खाइएन भने त डबल काम गरेर देखायो भने त अनि कस्तो हुन्छ ल भन्नुहोस् त।
थप्ने हजुर हजुर।
बल्ल क्याप्टन अँधेरी हाम्रो आदरणीय डम्बर सिंह गुरुङ यस्तो खिमसिंह गुरुङहरू भएको ठाउँमा।
अनि किनभने अहिलेसम्म हाम्रो यो क्षेत्रको सबै जस्तो हाम्रो नेताजीहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, जनताहरू सबै एकदमै सक्रियता चाहिँ देखिरहेको छ।
पछि इन्सर्ट खिच्दै जाउँला र लाइटले पछि जाने बेला इन्सर्ट खिच्दै जाउँला लाइटले।
त्यसले गर्दाखेरि हामी।
हस्, धेरै धेरै धन्यवाद छ।
जाने हो पछि यसरी जाने हो।
र यहाँभित्र कहाँ कहाँसम्म छ है?
हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी।
के भन्ने हुन् मलाई खाना, मलाई खाना, को को पर्छन् सबै डाकाना, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, मलाई राखाना, मलाई राखाना, को को पर्छन् अगाडि डाकाना, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
ए मेरै हुन छौ तिमी राजु, छौ तिमी राजु, चिनाइसके देउर र जेठाजु, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी, छौ तिमी राजु, छौ तिमी राजु, चिनाइसके देउर र जेठाजु, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी।
तामाङ नि हुँ ए राम्रै छ बेहोरानी, राम्रै छ बेहोरानी, चिन्न मन छ जेठानी देउरानी, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, राम्रै छ बेहोरानी, राम्रै छ बेहोरानी, चिन्न मन छ जेठानी देउरानी, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
ए मै हुँ तिम्रो मायाको खानी, मायाको खानी, यी सबै हुन् देउरानी जेठानी, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी, मायाको खानी, मायाको काठमाडौँमा जान्छौ कि यहीँ बस्ने, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी, दिलभित्र बस्ने, दिलभित्र बस्ने। काठमाडौँमा जान्छौ कि यहीँ बस्ने, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी।
जोरदार ताली यो दुईजनाको जोडीलाई।
धन्यवाद।
बिहान आएर हाम्रो श्रीराम दाईकोमा खाना खाएको अनि मेरो बुढा हुनुहुन्छ भनेर यो बहिनीले चिनाउनु भयो। अनि श्रीराम दाईका बाले त 7वटी बिहा गर्नुभएको रहेछ। श्रीराम दाईका दाईले कान्छा मैले त 3टी ल्याएको हुँ, तैँले पनि जे होस् आँटी होस् धन्यवाद अरे क्या। कस्तो हाँसो लाग्यो मलाई। लाचो कहाँ सबैले धेरै बिहा छन् र दाई,
मेरो बुवाले गर्नुभयो, अरूको त किन कुरा गर्नु र?
तपाईँको त हुँदै छैन,
मेरो किन नहुने, मेरो के बिग्रिएछ र?
तपाईँ पहिल्यै बिग्रिसक्यो, आउ त जानुहोस्। जोरदार ताली यो दुईजनाको बिहा नभयो भने।
अरे ओहो,
होइन होइन होइन, अब तपाईँहरूलाई अघि नै कृष्ण कर्णलाई नि भनिराखेको छु।
हजुरको स्वभाव अलि यहाँनिर बिग्रिएको छ कि पहिला पहिला माया लगाउने हुन नसके बुढीलाई अहिले आएर उच्च सम्मान गरेर तपाईँ भनिदिनुहुन्छ बरै, दुःख लाग्यो यहाँनिर।
होइन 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 होइन, आत्मै खोलेर भनिदिने थिएँ, आडामै बुढीको आएको भएर म तपाईँले के भन्न सकिनँ क्या।
अब मुटु चिरेर देखायो नि त्यो दिलभित्र म छैन होला, झुटो बोलेर के हार्नु।
होइन,
अब गीत गाउँछौँ, छम्म छम्म नाचेर यसो आँखा मार्दै गर्नु होला बेला बेलामा।
धन्यवाद। ल।
ओहो, तपाईँ पनि आउनुभएछ त, पछि पछि लाग्ने सधैँ। के छ खबर? दर्शन गरे हजुर। ओहो, सन्चै आरामै हुनुहुन्छ? मुसु मुसु हाँस्नु भएको छ, किन हाँस्नु भयो हजुर?
हजुरलाई देखेर।
मलाई देख्दा खुसी हुन्छ है। ओहो, हेर्नुहोस् त, अरू अरूका माया जोडी त रिस डाहा गर्छन्, हामी त यस्तो माया छ कि देख्यो कि खुसी उमङ्ग हुन्छ। अब हामी तिनैजना मिलेर छम्म छम्म नाच्ने गाउने रमाउने है त।
हस्।
ल हजुर, एकैछिन बस्नु होला। हजुर पनि यसो बस्नु, मायाले भने हो।
जोरदार ताली। अब खतरा गीत गाउनु हाम्रो डम्बर सिंह गुरुङ दाजुले मन्त्रीज्यू फन्न नाचेर रमाउने खालको गाइदिनु। बजेट 2 करोड दिउँ भन्दा 2 करोड 10 भनेर त्यहाँ परोस् भन्ने खालको बनाइदिया भन्नुभएको छ। जोरदार ताली। प्रत्येक परिवार भाइ हुनुहुन्छ, उहाँलाई पनि यहाँ स्टेजमा म डाक्छु। यहाँको स्थानीय असाध्यै राम्रो कलाकार हुनुहुन्छ। ओहो नमस्कार, छ्याजलो। डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने। भाइ खिच्नु भएको छ यो मेनका परिवार, त्यसै गरी सीताराम परिवारले गाउनुभएको यो गोविन्द पगेनीको असाध्यै मिठो भाका। अहिले भने डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कथा छ। काउ डाँडामा यिनीहरूले माया लगाएका हुन्, अहिलेसम्म निरन्तर छ।
सिन्दुर मात्रै नलाकी कन्नेसा चल्यो बतास, भेटायो धन्नेछ सिन्दुर मात्रै नलाकी कन्नेसा चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
हे के कृष्णको जोडी नै बन्छ त, कन्ने भेट्यौ के भन्ने मन छ त, चल्यो बतास। जोडी नै बन्छ त, कन्ने भेट्यौ के भन्ने मन छ त, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, हो मनै छोरी लाने माया कता छ।
हे आज पनि भएन खाए झैँ, ज्यान देख्दा त छ बच्चा पाए झैँ चल्यो बतास, भएन खाए झैँ, ज्यान देख्दा त छ बच्चा पाए झैँ चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
हे देख्दा शरीर त्यस्तो पक्का रहेछ, तिम्रा आँखा रतन धोला रहेछ, चल्यो बतास। त्यस्तो त रहेछ, तिम्रा आँखा रतन धोला रहेछ, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, हो मनै छोरी लाने माया कता छ।
हे मेरा नजर कमजोर थिएन, तिमलाई बरु ज्यानले साथ दिएन, चल्यो बतास, कमजोर थिएन, तिमलाई बरु ज्यानले साथ दिएन, चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ।
हे त्यो बोलीको पाइन नि भर, हाइट अनुसारको यत्रो ज्यान हुन्न र, चल्यो बतास। चाहिन नि भर, हाइट अनुसारको यत्रो ज्यान हुन्न र, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, ओ मलाई छोरी लाने माया कता छ।
हे घाम नलाउँदा दिन कति शीतलो, त्यसै जान हुँदैन फितलो, चल्यो बतास, दिन कति शीतलो, त्यसै जान हुँदैन फितलो, चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ। सब
हे गर्यौ कुरा मनकै आश मर्ने, स्वास्थ्य मन्त्री आए झैँ गफ गर्ने, चल्यो बतास।
सब
मनकै आश मर्ने, स्वास्थ्य मन्त्री आए झैँ गफ गर्ने, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, हो मनै छोरी लाने माया कता छ।
किन गर्छेउ मन्त्रीका कुरा, मेरा सपना बनायौ अधुरा, चल्यो बतास। मन्त्रीका कुरा, मेरा सपना बनायौ अधुरा, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। मेरो मनै छोरी जाने माया कता छ।
हे गाह्रो होला कृष्णसँग पान, बिना भेटघाट कस्तो थियो सपना, चल्यो बतास। कृष्णसँग पान, बिना भेटघाट कस्तो थियो सपना, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। ओ मनै छोरी लाने माया कता छ।
हे भाछ भेट सहर गाउँसम्म, दोरी गाउँदै पुगेका थियौँ गाउँसम्म, चल्यो बतास। सहर गाउँसम्म दोरी गाउँदै पुगेका थियौँ गाउँसम्म, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। मेरो मनै छोरी जाने माया कता छ।
हे बिना अर्थ लेखिदिन्छौ नाउँ पनि, कुन जिल्लामा पर्छ त्यो गाउँ पनि, चल्यो बतास। लेखिदिन्छौ नाउँ पनि, कुन जिल्लामा पर्छ त्यो गाउँ पनि, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। ओ मनै छोरी लाने माया कता छ।
हे चिन्नै पर्छ कास्कीकै गाउँमा हो, तिमीले मैले गीत गाएकै ठाउँमा हो, चल्यो बतास। कास्कीकै गाउँमा हो, तिमीले मैले गीत गाएकै ठाउँमा हो, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। मेरो मनै छोरी जाने माया कता छ।
हे नचिनेरै खै किन बोला हो, पहिलो भेट त यही पातिखोला हो, चल्यो बतास।
ओ स्याब
खै किन बोला हो, पहिलो भेट त यही पातिखोला हो, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। हो मनै छोरी लाने माया कता छ।
हे लगाइदिउँ क्या हो टिपेर पाती, आखिर मैलाई बनायो नजाति, चल्यो बतास। टिपेर पाती, आखिर मैलाई बनायो नजाति, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। मेरो मनै छोरी जाने माया कता छ।
हे त्यसै मेरो कोमल मन छिन्नेलाई,
छैन हेर ढाँटेको छलेको, तिम्रै पिरले हेर ज्यान गलेको, चल्यो बतास। ढाँटेको छलेको तिम्रै पिरले हेर ज्यान गलेको, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। मेरो मनै छोरी जाने माया कता छ।
हे झुटको रानी हो जस्तै बनाउने, अर्कीको दोष मैमाथि खनाउने, चल्यो बतास। हो जस्तै बनाउने, अर्कीको दोष मैमाथि खनाउने, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। हो मनै चोरी लाने माया कता छ।
हे कालो पोतो गालामा लपकै, तिमी जस्तो हुन्न म लपकै, चल्यो बतास। गालामा छपक्कै, तिमी जस्तो हुन्न म लपकै, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै छोरी जाने माया कता छ। मेरो मनै छोरी जाने माया कता छ।
हे अझै मलाई नराम्रै ठान्ने, गीतको टुक्का मिलाउनै नजान्ने, चल्यो बतास। नराम्रै ठान्ने, गीतको टुक्का मिलाउनै नजान्ने, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
नाम के हो तपाईँको?
मनबुझा पौडेल, आनन्द बजार। मनबुझा पौडेल,
मनबुझा पौडेल, आनन्द बजार। कति
बाउरे आमा के अरे बाउरे 2000 छ, 1000 पितृको लागि मेरो सासू ससुरा इन्द्रेणीलाई
कति छ? 2000। कसलाई दिउँ त नि भन्नु न? इन्द्राणीलाई 2000। ल दिइहाल।
दिनु होला।
ल दुखी पीडितलाई हजुरको एकछिन है। अब ल एकैछिन है। अनि ल है, ज्योतिष रघुनाथ शर्मा लेख। ज्योतिष रघुनाथ शर्मा, स्वर्गीय बुवा ज्योतिष हिमलाल र आमा स्वर्गीय हिरा कुमारी अधिकारीको पुण्य स्मृतिमा इन्द्राणी स्टुडियोको लागि 5000,
सबै 5, 10, 15, 20, 25, 30, 35।
जम्मा उहाँले 35,000 दिनुभएको छ। इन्द्राणी स्टुडियोलाई 5000, इन्द्राणीको लागि 5000, पशुपतिको वृद्धाश्रमलाई 5000। ल तिमीले बुझ्दिनौ भनेर लेख न ट्वाङ ट्वाङ, कस्तो दिमाग छ तिम्रो। इन्द्राणीलाई 5000, स्टुडियोलाई 5000, पशुपतिलाई 5000, गौशाला भन के, अनि वृद्धाश्रमलाई 5000, धुर्मु सुन्तली फाउन्डेसनलाई 2000 भनेको छ। धुर्मु सुन्तलीको सरकार लैसक्यो।
त्यो क भन्नाले यसलाई 5 यहीँ बनाइदिउँ। अनाथालय 5000,
अनि अनाथालयलाई 5000। ल भन ल
2000 इन्द्रलाई थप्नुहोस्।
ल अरू रको इन्द्राणीलाई अरे।
अनि आमा दिदी उसकोमा छ, मेरो दिदीको र भान्जाको बारेमा यहाँ 10,000 छ हडौलेको, यो भनिदिनुहोस्।
यसै गरी माछापुच्छ्रे गाउँपालिका 6 धिताल हडौले निवासी स्वर्गीय दिदी भगवती गौतमको सम्झनामा मुटु रोगीलाई 5000, उक्त हडौले निवासी स्वर्गीय माइला भान्जा सुखराज गौतमको सम्झनामा मृगौला पीडितलाई 5000 भनेपछि जम्मा कति हो? ल जम्मा 35,000 दुखी पीडितलाई भनेर अरू त्यो कुरो बुझियो। अब अरू दुखी पीडितलाई नै हो भयो जतिको। ल 35,000 छ कि नै गर्नुहोस्।
सुन्तलीको उसमा राख्नुहोस्, मलाई थाहा थिएन। ल भयो।
ऊ त्यहाँ गएर लेखौँ, म आउँछु त्यता, त्यता लेखौँ, यहाँ गीत गाउनु लगाऊँ। नाम के? के हो नाम?
दाताराम के? दाताराम अधिकारी 3050। दाताराम अधिकारी 3050 लेखिहाल न। दाताराम अधिकारी कस्तो तपाईँ नाम? स्वर्गीय बखतबहादुर गुरुङ, आमा आसबहादुर गुरुङ, आसमाया गुरुङ, श्रीमती स्याउधरा गुरुङको सम्झनामा इन्द्राणीको व्यवस्थापनलाई 5000, दुखी गरिबलाई 15,000। यसै गरी धनकुमारी गुरुङ 91 वर्षे, धनश्री गुरुङ 5000 पितृको नाममा, मनश्री गुरुङ, रुद्रबहादुर गुरुङ 3000। सबै हेरेर कति छ? ल पहिला 20,000 लेख्नु। ए म उता जान्छु कि यता लेख्ने भएर। अब नाचगान गरौँ।
बाबा आमाको चाहिँ बाबा रामचन्द्र अप्सरा आमाको नाममा 5000 दिने भनेछ क्या बुढो बाउले।
ल अब खिमलाल गौतमको, खिमलाल गौतम 5000। यो कसको लागि हजुर?
यो म राखेँ
ल त्यो ल्याउनु न, यहाँ छ बाँकी।
सिद्धियो, छैन छैन,
ऊ यो
10,000 दिइसक्यो त कि नै 35 त्यो दिए त उसले चाहिँ।
35 ए भयो। ल लौ
यो पैसा दिनेहरू तल तल लेख्नुहोस् न नाम। यो माथि स्टेजमा चाहिँ यहाँ गीत सुन्ने भनेर कति बस्नु भएको चाहिँ एकदम अप्ठ्यारो पऱ्यो।
अब
तपाईँहरू तल बसिदिनुहोस्।
कति छ यहाँ? नाम के हो तपाईँको? धनकाजी गुरुङ। धनकाजी गुरुङ कहाँ लेखेको छ? धनकाजी गुरुङ 91 वर्ष, धनश्री गुरुङ, मनश्री गुरुङ, बहिनीहरू राजमान गुरुङ, सिद्धिमान गुरुङ, दिल सुबा गुरुङ, मिन कुमारी गुरुङ, गुणमाया गुरुङ। यो सबैको तर्फबाट कति हो? ए केहिन दाइ, खै केहिन दाइ, केहिन दाइ 20,000 हेर्नुहोस् त। 20,000मा कति को कसलाई दिउँ? 5,000 इन्द्रेणी व्यवस्थापन, 15,000 दुखी गरिबलाई। हजुरको नाम के? तपाईँको नाम के अरे उहाँको? यो कला यो धनश्री गुरुङ 5,000।
यो पैसा बुझाउनेहरू तल गइदिनु होला त, पैसा बुझाउनेहरू तल गइदिनु तल।
ल इन्द्राणीलाई,
यहाँ चाहिँ अब दोहोरीको कार्यक्रम हुन्छ,
इन्द्राणीलाई म उता आउँछु के, त्यता आउँछु, एकैछिन उता जाऊँ। ल भक्का भक्क। ल अब गीत गाम है। यो मलाई आमाले दिनुभएको, त्यो ल्याउँ त।
तपाईँहरू तल गइदिनुहोस् त, तल तल गएर दिए हुन्छ। कृष्ण कणेलज्यू उहाँ तलै आउनुहुन्छ, कृष्ण कणेलज्यूको हातमा दिनुहोस्।
अनिल कुमार सुनार, अनिल कुमार सुनार कति छ? ल ल अनिल कुमार सुनार लेख त। अनिल कुमार सुनार लेखिहाल। अब गीत गाउन आइहालौँ। पार्वती जीसी एन्ड छत्रबहादुर साई। युवराजजी, हेलो युवराजजी। 3000 के दुखी गरिबलाई? नलेखे उहाँ हिसाब किताब हुँदैन। ल ल ल्याइहाल्नु। यो मलाई
सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई भोलि हुने कार्यक्रमको बारेमा पनि मैले छोटो जानकारी गराउन चाहेँ। भोलि लोकल लोकदेरीका थुप्रै प्रतिष्ठित कलाकारहरूको सँगसँगै रतौली प्रतियोगिता पनि हुने भएको भएर तपाईँहरू रतौलीमा सहभागी हुन इच्छुक महिला आमा समूहहरू हाम्रो रूपा अधिकारीलाई आएर चाहिँ आफ्नो आमा समूहको चाहिँ नाम टिपाइदिनु होला।
ए दीपक, आज प्रविधिमा हुनुहुन्छ इन्द्राणीका प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल र अमित कणेल।
जोरदार।
जोरदार ताली उहाँहरूलाई इन्द्राणीका र अरू च्यानलबाट आउनुभएका साथीहरूलाई र एसके साउन्ड सिस्टम पोखरालाई पनि धेरै धेरै धन्यवाद छ। अब भने ल म त्यता जान्छु, त्यता हिँड तिमी। भाइ एउटा क्यामेरा देऊ अनि पैसा दिने जति त्यहाँ आउनुहोस्। एउटा क्यामेरा देऊ होइन, अनि त्यहाँ ट्याक्क मैले बोल्ने देऊ, यो छ नि ढ्याक ढ्याक त्यहाँ गर्ने। ल ल आमाको नाम के हो? नमस्कार। ए यहाँ खिच त भाइ एकचोटि उता। नाम के हो आमा?
सुनमाया घले।
सुनमाया घले पोखरा 10,000 दिनुभएको छ। लाहाचोक, सुनमाया घले लाहाचोक 10,000, 5,000 इन्द्रेणी व्यवस्थापनलाई, 5,000 दुखी गरिबलाई। त्यही हो कुरा आमा?
त्यही हो।
मैले ठ्याक्कै बुझिहाल्छु क्या। ल यी गन। ल अब यतापट्टि बस्नुहोस्, म झ्याप्प आउँछु, कुरै छैन। फेरि मलाई त्यति पैसा ल्याइदिएर आउनुभयो हाकिमले। ल यहाँ छिट्टो गरौँ। ए दाइ त्यहाँ त्यसरी लेखेर, हेलो यता उसलाई
अनि यहाँ भिड भयो भनेर नि मलाई यहाँ गर्नु लाग्यो।
हेलो छत्र भाइ लाउनुहोस्।
श्रीरामबा माथि आउनु तपाईँ, यार त्यहाँ अरू भइहाल्छ नि, आउनु न तपाईँ माथि आउनु, त्यहाँ दुईजना। ल आउनु, छिटो आउनु।
हे त्यता नजाऊ अप्ठ्यारो पार्लिनी, अप्ठ्यारो पार्लिनी, भरे तिमीलाई काजलले मार्लिनी। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, अप्ठ्यारो पार्लिनी, अप्ठ्यारो पार्लिनी, भरे तिमीलाई काजलले मार्लिनी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए माया भने बराबर दे भन्छिन्, बराबर दे भन्छिन् काजलले, राम्री पाए अर्किनीले भन्छिन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, बराबर दे भन्छिन्, बराबर दे भन्छिन्, राम्री पाए अर्किनीले भन्छिन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सरर, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे एउटा कुरा भन्छु म मान्छौ त, भन्छु म मान्छौ त, त्यति मध्ये कुन चाहिँ नि लान्छौ त। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, भन्छु म मान्छौ त, भन्छु म मान्छौ त, त्यति मध्ये कुन चाहिँ नि लान्छौ त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए यिनै छन् भो फुलबुट्टा भरेकी, फुलबुट्टा भरेकी, मोटी मोटी चिटिक्क परेकी, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए फुलबुट्टा भरेकी, फुलबुट्टा भरेकी, मोटी मोटी चिटिक्क परेकी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे तिम्रो पनि धन्न हो जुनी, धन्न हो जुनी, मोटी केटी देखा नै नहुने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
माया
धन्न हो जुनी, धन्न हो जुनी, मोटी जति देखा नै नहुने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला,
माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सालाला।
ए पूजा छत्र यिनैको भरमा छ, यिनैको भरमा छ, मोटी चाहियो पातली घरमा छ, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यिनैको भरमा छ, यिनैको भरमा छ, मोटी चाहियो पातली
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
धन्यवाद।
जोरदार ताली, एकदम खतरै तरिकाले गाउनुभयो। अब हामी एकदमै आज हामीलाई हतारै थियो, दमौलीमा 7 बजेको प्रोग्राम छ। अस्ति नै योभन्दा यहाँ भन्नुभन्दा एक वर्ष पहिला भनेको हो, तर हामीलाई यो रिवान चौर अनि यहाँको यो लाचोकको मायाले हामीले 81 राति नै कार्यक्रम मोडेर यतापट्टि आयौँ। र अब भने इन्द्रेणीका युवराज चौलागाईजी, प्लिज युवराजजी आइहालौँ छिटो गीत गाउन। एकछिन प्रस्तुति युवराज चौलागाई र यो बहिनी तपाईँ गाउन सक्छ होइन भने भूमिका आऊ। अनि उताको यो भाइ पनि गाउने हो? ए एकल पनि गाउँ। ओ भाइ हाम्रो इन्द्रेणीको खै माइक क्यामेरा? इन्द्रेणी हराइसक्यो, कता भयो? गाउनेलाई त दिनु पर्छ। यो नयाँ प्रतिभा भाइ एउटा एकल गीत गाइदिनुहोस् त, खै कस्तो रहेछ। तपाईँ एकल लगाउनुहोस् त। ए नवीन, अमित लिइहाल, don't late, okay? राम्रोसँग ल्याउने, तिमीहरूलाई भोक लाग्यो होला मलाई थाहा छ। मजाले राम्रोसँग। ए यहाँ आउनु त, यो मान्छे आइराखेका छन्। कहाँ हो घर? लाचो के भएको?
धन्यवाद यहाँहरू सम्पूर्णलाई। म यहाँ आमाको अगाडि मामाको बयान भने चाहिँ यहाँ बिच मैले आफ्नो प्रस्तुति प्रस्तुत गर्न लागेको छु। यहाँहरू कलाकारको अगाडि मेरो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ स्वीकार्नुहोला।
ल दिइहाल्नुहोस्। नाम के हो?
हातमा रूपा अधिकारी, मेरो नाम रूपा अधिकारी। हातमा घडी छ ए छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ, ए कहाँ थियौ प्यारा देखेकै छैन तिम्रो जस्तो, ढुङ्गाको मन होइन हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, देखेकै छैन तिम्रो जस्तो, ढुङ्गाको मन होइन हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ। भन्थ्यौ अरे सम्बन्ध थियो रहेछ गरिब, त्यही भएर छोडियो हातमा भर छोडियो हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ। मेरो ठाउँमा बसेर हेर चोखो माया, धनसँग दाजेर हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, बसेर हेर चोखो माया, धनसँग दाजेर हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
81 वर्ष भयो, 81 वर्ष।
के छ तिमीसँग के मागौँ अरू एक चिम्टी बिस पिलाएर जाऊ बरु हातमा घडी छ, छोडेर जाने कै माया बढी छ। के दिन्छौ अरू एक चिम्टी बिस पिलाएर जाऊ बरु हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
कसले गयो छोडेर? जोरदार ताली। हेर्नुहोस् त, नाम पनि रूपा राख्थ्यौँ जस्ती, कति राम्रो। हेर्नुहोस् त, तपाईँको बिहा भयो कि नै?
भयो छैन।
भएको छैन, दोस्रो पटक भएको छैन अरे। जोरदार ताली। कति मिठो हो त नि स्वर। कहाँ हो घर?
मेरो माछा यहीँ लाचोकमै हो सर।
लाचोकमै। ए भगवान्, लाचोकमा जो पनि त्यही पार्वती जीसीको जस्तो स्वर भएका मान्छे हुँदो रहेछन् कि क्या हो? यो खगेन्द्र मुसुक्क भएको छ, यस्तो ठाउँमा म बिहा नगर्दै आवा भनेको छ पर। जोरदार, अति मिठो गीत गाउनुभयो, तपाईँको जित। जोरदार ताली।
धन्यवाद।
साह्रै मिठो स्वर रहेछ, गलामा छ सिक्री, यस्ती मान्छे लाचोकमा भेटिम के को फिक्री। घरमा होलान् छोराछोरी, बुढा होलान् घरमा, होइन?
हुनुहुन्छ।
हुनुहुन्छ? आज भैँसी छोडेँ मैले उही बुढाको भरमा अरे। हेर्नुहोस् त, धेरै धेरै हो,
धन्यवाद। हो सर, छोडो मिलाउनु भयो, ठिक छ।
मैले मिलाएँ। ल हेर्नु, म त मिलाइदिने हो क्या। धेरै धन्यवाद छ।
आज के भएको सिमसिम पानी ताल पर्यो, यो भैँसाले गाल पर्यो। आज के भएको सिमसिम पानी ताल पर्यो, यो भैँसाले गाल पर्यो।
के भएको हो सिमसिम पानी ताल पर्यो, यो बैसाले गाल पर्यो। आज के भएको हो सिमसिम पानी ताल पर्यो, यो बैसाले गाल पर्यो।
घरमा बुढी रिसाउँछ क्या, म त जान्छु अब त।
आज के भएको हो सिमसिम पानी ताल पर्यो, यो बैसाले गाल पर्यो। यो
ए नाच्नुभयो बाबा फनाना घुमेर, कति वर्ष उमेर।
नाच्नु भयो बाबा फनाना घुमेर कति वर्ष उमेर।
सुन्नु त, जोरदार ताली बालाई। कति वर्षको हुनुभयो बुवा?
ए 81 वर्ष।
81 वर्ष। इन्द्राणीको लागि 2000 पनि दिएर आउनु भएको छ त्यहाँ। जोरदार ताली।
ए परिवन पलैमा सालको पात सोमेर 81 वर्ष उमेर। पारिवन पलैमा सालको पात सोमेर 81 वर्ष उमेर।
ए धन्यवाद। तपाईँहरू गीत गाउन आएको मसँग आँट छ त? फेरि बुढा रिसाउँछन् कि कणेलसँग गएर किन गाइस् भनेर रिसायो भने त मलाई गाह्रो पऱ्यो नि। रिसाउनु हुन्न। खै बुढा, उहाँको बुढा को? ल यहाँ आउनुहोस्, नरिसाउने बाबा आउनु। यो भाइ त केही रिसाउँदैन जस्तो छ। ल यहाँ आउनु बाबु। आफ्नै बुढी हो त भाइ, आफ्नै बुढी हो। ल ल त यो भाइ सबैभन्दा राम्रो नाचेको आज हाम्रो यात्रामा पनि उयो। जोरदार ताली यो भाइ। लगाउनुहोस् त बुढाको सम्झनामा।
मैले एकलो गीत गाउनको लागि।
ल ल
कति पर्यो लाछा डोरीलाई तिम्रो माया ए सानो
आहा, घर कहाँ हो बहिनी?
यहीँ पाती खोला रिभन
यही पातिखोला लाचोकमै हो।
हजुर।
ए भगवान्, लाचोकको पानी नै यस्तै हो के हो? कति राम्रो स्वर हो। नाम के हो?
शान्ति विका हो।
शान्ति विक। बुढाको नाम के हो?
नरेश विका।
नरेश। असाध्यै राम्रो नाच्नुहुन्छ।
हजुर।
माघी विवाह हो कि भागी विवाह?
माघी विवाह हो।
ल हेर त, मागेर ल्याएको भएर कति रमाएको। ल आऊ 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 आऊ, आफ्नै बुढी छोड्न हुन्न एक्लै हो। अब सबभन्दा कसको माया लाग्छ?
बुढीको लाग्छ अनि बच्चाहरूको लाग्छ।
हो, आफ्नै बुढीको माया मान्ने यस्तै हुनुपर्छ। बुढाले कहिले बुढासँग रिस उठ्छ कि नै? कस्तो बिन्दास बुढा पाउनु भएको छ, तपाईँलाई जय होस्। अरूका बुढा त रिसाएर कस्तो हुन्छ। बुढा
अझ गाउन मिल्छ, गाउन मिल्छ होला नि एक दुई
के हो, के गाउनु?
यही गीत गाउन मिल्छ।
एउटा टुक्का गाउनुहोस्। अब तपाईँको धेरै राम्रो रहेछ, धेरै राम्रो, धेरै सुन्न पनि त किन पर्ला। ल, तपाईँकै छोरी।
हे गुरी दुखी गरी तिर्खा मेटियो, तिर्खा मेटियो, देउता जस्तो सानो कृष्ण दाई भेटियो, कति पर्यो लाछ डोरीला, तिम्रो माया सानो आज र भोलिलाई, मेरो माया जुगाइभरिलाई, तिम्रो माया सानो आज र भोलिलाई, मेरो माया जुगाइभरिलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आफ्नै छोरी।
हजुर, आफ्नै छ।
ल, यी 1000 पुरस्कार है त। यस्तो राम्रो बाउ पनि नरिसाउने, आमा पनि यति राम्रो मिठो गीत गाउने, यो
मलाई गाउन धोको थियो, त्यो भएर मैले गाएको।
आज त धोको पुग्यो नि।
हजुर हजुर, डेली हेर्छु मैले तपाईँलाई, सबैले हेरिन्छ।
इन्द्राणी हेर्नुहुन्छ, बुढाले पनि हेर्नुहुन्छ, एकै ठाउँ बसेर हेर्नुहुन्छ, कहिल्यै झगडा नर्नु। अलिअलि भिटामिन खानुहुँदो रहेछ उहाँले, तर खाए पनि नरिसाउने, कस्तो मलाई खुसी लाग्यो।
भिटामिन त खानुहुन्छ अलिअलि।
खानुहुन्छ, बिस्तारै छोड्नुहुन्छ। ल अब मेरो भाइ आऊ, तिमीले राम्रो गाउन सक्यौ भने भूमिकालाई उपहार पाउँछौ। ल ल अहिले पछाडि, अहिले पछाडि। ल भाइ, नाम के हो?
हजुर, धन्यवाद दिन चाहन्छु मेरा सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूलाई। मलाई यस स्टेजमा सहयोग गरेर यहाँसम्म ल्याउनु भएका मेरा राजु नेपाली, मधुसूदन अधिकारी, सन्तोषजीलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज दाजुसँग भेट भइयो, धेरै खुसी लाग्यो। एउटा गीत गाउन चाहन्छु है, प्रतीक परियार नाम।
नाम रूपेन्द्र ए प्रतीक परियार। अघि नै मलाई चिताएको थियो। जोरदार ताली। कहिले
राम्रो राम्रो मानेर सबैजनाले, मेरो आमाहरू सबैजनाले मलाई चाहिँ राम्रो मानेर ताली बजाइदिनु हुन म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। न्याउली बारू डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो।
अलि हाई गाऊ बाबु।
न्याउली बारू डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो। तिम्रै यादले बिस्तारा भिजायो।
खुसी हुँदा तिम्रै लागि खुसी जाने सानो,
ए भाइ हाफ नोट गर तल।
तिम्रै लागि तिम्रै खुसी लाग्छ होला सानो, तिमीलाई अब मैले बिर्सौ कसरी, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। न्याउली बारू डालीमा निदायो, तिम्रै यादले बिस्तार भिजायो, तिम्रै यादले बिस्तार भिजायो।
ल भाइ तपाईँको स्वर राम्रो छ तर साधना गर्नु। यो गीत कसको हो थाहा छ?
राजु परियारको।
हो, त्यो भएर हार्मोनियममा ट्याक्क बस्ने, आफ्नो सुर कुन ताल कुन सुरबाट आफूलाई फिट हुन्छ तपाईँले त्यो गर्नुभयो भने एकदम राम्रो प्रतिभा छ है। अहिले यो स्केल मिलिराखेको छैन, तपाईँलाई गाह्रो भएको छ, फेरि मैले त ट्याक्क भन्नुपर्छ होइन। गीत गाउन मन लाग्छ दोहोरी? ती तिनवटा टुक्का है, फेरि धेरै टाइम छैन। कृष्णबहादुर गन्धर्व हुनुहुन्छ त्यो हार्मोनियममा, फेरि हार्मोनियम रिसाउँछ क्या, म जस्तै कालो को आइलाग्यो भन्छ त्यसले होइन।
हुन्छ नि अब।
र ए शिवहरी हार्मोनियममा जाउँ त। ल भूमिका आऊ
हजुर, हाम्रो सरले चाहिँ मलाई फेरि गाउने भन्नुभएको छ, फेरि मलाई यस्तै मौका दिनुहुने भन्ने मेरो हृदयदेखि आशा छ।
कुन? अब हामी जान ढिला भएको छ, एकदम ढिला भएको छ। मेरो अघि नैको कापी खै कहाँ छ? Where is my copy? There. Okay. कसलाई? ए भूमिका हेर त, यस्तो साँच्चै पीडित जस्तो लाग्यो मलाई। अलिकति यस्तो मान्छेलाई दिँदा भगवान् नै खुसी हुन्छ एकदम, मैले देखेको हो। भाइ where is my cameraman? Where are you going now? यो भाइको बिहा भए होइन, केटीको फोन आउँदो रहेछ, हिँडिहाल्छ। यति राम्रा ठाउँका केटीसँग सङ्गत भए पो यहाँ आउँदाखेरिमा ससुराली भन्न पाइन्छ। यसको बुद्धि कहाँ हो र? इन्डियातिरको केटीसँग गफ गरेको छ के? जब यतिखेर उयो भयो गर्छ। ल भाइ एकैछिन है, ल आउनु बाबु, तपाईँलाई एकदम राम्रो प्रतिभा छ। नाम के हो दाइ?
बाबुराम परियार हो, यहीँ हो, लाचुकमै हो।
घर कहाँ हो? कहाँ यहाँ? ए पार्वती आऊ। यिनका लाचोकका मान्छे साह्रै पीडित रहेछन्। को हो उहाँ? श्रीमती हो तपाईँ? भैँसी गइछन् घर?
घर मैले त केही नि पार्ने छैन।
कुखुरा गइछन्?
कुखुरा त छन् सात।
7-8वटा। ब्याउनी छन् कि थाहरै छन्? कुखुरा 7-8वटा कुखुरा पाले त्यही पनि थाहरै छन्। कति गाह्रो छ हेर्नुहोस् त यहाँनिर। यो हँसाउने हो कि टेन्सन त त्यसै छँदैछ, नचाहिदिएको मैले। जिन्दगीमा यस्तो हात भएन भनेर पीडा लिए कति जिन्दगी हुन्छ। जति जे छ त्यसमै रमाउने होइन सानलाई?
हजुर
ल ओहो हैट, यो घावै रहेछ। ओ अध्यक्षज्यू यहाँ आउनुहोस्। खै यहाँको अध्यक्ष को हो यो प्रमुख? यता यहाँ आउनुहोस्। यहाँ आउनुहोस् दाइ, यहाँ आउनुहोस् प्लिज। यहाँ दाइ, उहाँलाई एकदम सपोर्ट गर्नुहोस् त। घरमा सम्पत्ति छ कि छैन?
ल, केही छैन हजुर।
छोराछोरी कति छन्?
त्यो तिनवटा छन् छोरा,
छोरा र छोरी हुन्।
अनि छोरी एउटी, दुईवटा छोरा।
कति कति वर्षका छन्?
कान्छो कति भयो अरे?
खै बुढा कति हो कति हो, पानी पर्दा वर्ष जन्मिएको भन्नु होला जस्तो।
एउटा छोरा 25 वर्षको, ठुलो छोरा त कहाँ छ कहाँ छ, इन्डिया गएको अहिले 10-12 वर्ष भयो हरायो, छैन।
ल हेर्नुहोस् त, कति मलाई ठ्याक्क थाहा हुन्छ कोही दुखी पीडित छन् कि भन्ने, बाहिर गएर आफै खोजेर ल्याएको उसलाई। र जेठो छोरा 25 वर्षको हरायो अरे, कहाँ गयो 10 वर्ष पत्तै छैन अरे। एउटा छोरा एउटी छोरी घर।
हजुर।
इन्द्राणी हेर्नुहुन्थ्यो, जुम्रा पऱ्यो हाम्रो जम्मै गर्नुहुन्छ त।
हजुर।
ल आउनुहोस् त, उहाँहरूलाई खुट्टो खै देखाउनुहोस् त। ल किन त्यस्तो घाउ बनाएको, उपचार गर्न जानु परेन?
के खाने त नि, अब उपचार भइएन कि रे, अब के खाने यस्तै भयो कि रे।
त्यो त्यस्तो घाउ त उपचार गर्नु पर्थ्यो नि त।
अनि गरिराखेको गर्नु त के रे, सब हुन्छ भने डाक्टरहरूले के रे, अब के खाने।
पैसा लाग्छ अरे।
हजुर।
रौसी खानुहुन्छ कि नठाँटेर भन्नुहोस् त।
होइन, खाना त काम गर्दाखेरि धेरै थोरै एक गिलास त खाइन्छ है, त्यो ढाँट्ने कुरो हुन्न है।
के काम गर्नुहुन्छ?
ल जे काम नि गरिन्थ्यो, चुहे पोतरा काम मुन्चे पाउने भने बनाइन्थ्यो के अरे, के खाने ए चुहे पोतरा काम
के अरे हातै छैन, डोका कसरी बन्नुहुन्छ?
होइन, त्यो पहिला भनेको नि,
अनि के गर्दा लियो यसरी हात?
यो आँट ताप्दाखेरि हो, यो माघमा हो।
कहिले हो? यही मागमा के भएको थियो र आगो ताप्नु भयो, कहाँ के भइरहेको थियो?
यसो झरी परेको थियो, झरी पर्दाखेरि आँट ताप्दाखेरि झ्याप्पै गइहाल्यो कि रे।
ल हेर्नुहोस् त कति पीडित यो भाइ। ए भाइ, ए बहिनी, यो मान्छेलाई लेख्थ्यौ, तिम्रो मनमा जति लाग्छ त्यति लेख्थ्यौ। ल जानु। नाम के हो अरे?
बाबुराम परियार हो।
बाबुराम परियार। लाचोक हेर्नुहोस् त, आगो ताप्दा यस्तो भएर छ, तल पनि घाउ छ। पैसा रक्सी नखानु नि बेलुका। हेर्नुहोस् त यस्तो भएको छ। टेलिफोन नम्बर कति हो?
हजुर, 5 हो।
5 हुन्छ त। ल नानी, यिनीहरूलाई 30,000 भन्दा कम नदेऊ ल, उहाँलाई 30,000। अनि यहाँ आउनु। अब बोलाइहाल्नु भएछ बिरामी, मैले देखेपछि मन कुणिहाल्छ। नाम के हो?
दिलबहादुर सुनार,
दिलबहादुर सुनार। घर कहाँ हो?
कास्की नौडाँडा,
नाउडाँडा। के भएको तपाईँलाई?
किडनी फेल दुइटै।
Kidney fail. इन्द्राणीमा फोन गर्नुभएको थियो कहिले?
हजुर, पहिला नै गरिराखेको, पहिला त्यतिखेर
एकचोटि मैले सहयोग गरेको हो कि नै भन्नुहोस् त?
नै गर्नु भएको छैन,
कहिल्यै गरे होइन, भेटै भएको थिएन। कति भयो मृगौला फेल भएको?
वर्ष दिन भयो।
खै डायलिसिस गरेको? हात कहाँ गरेको छ? ए ल, ए नानी, अघि नै मैले फेरि फ्याट्टै एउटैलाई दिइहालेँ, यहाँ बिरामी थपिँदो रहेछन्। नानी।
धेरै आमाहरूको चाहिँ आह्वान पनि भएको थियो र आज करिब यहाँ 2,55,000 समथिङ पैसा हामीले तपाईँहरूले इन्द्रेणीको यो खातामा यति पैसा इन्द्रेणीको व्यवस्थापन सञ्चालनको लागि, यति पैसा दिन दुखीको लागि, यति पैसा इन्द्रेणीको भवन निर्माणको लागि भनेर चाहिँ जुन रकम दिनुभयो, म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामीले यो प्रोग्राममा पनि इन्द्रेणीलाई यसरी बोलायौँ, हामीसँग आर्थिक थिएन। यी दाजुभाइहरू यो जुन ब्यानरमा उल्लेखेको दाजुभाइहरूबाट हामीले सहयोग माग्यौँ, तथापि हामीसँग आर्थिकको अत्यन्तै न्यून थियो। र हाम्रो रिमान चौरा नथु प्रहलाद ङेरो पैँगिलामा परिवार समिति हाम्रो युके शाखामा पनि हुनुहुन्छ, उहाँको अध्यक्ष मेरो आदरणीय दाजु चकबहादुर गुरुङ यहाँ आउनु भएको छ, मेरो भाउजू हेमा गुरुङ आउनुभएको छ, त्यहाँको वरिष्ठ सल्लाहकार मेरो बाजे खेमसी गुरुङ आउनुभएको छ, बजे पूर्णशोभा गुरुङ आज यहाँ आउनुभएको छ। यही इन्द्रेणी कार्यक्रम हेर्नको लागि उहाँले युकेबाट छुट्टी मिलाएर आउनुभएको छ र उहाँहरूसँग हाम्रो मन वचन सबै कुरा भएको थियो र हामीसँग आर्थिक छैन, हामी इन्द्रेणीलाई कसरी बोलाउन सकिन्छ भनेर उहाँहरूले एकमुष्ट रूपमा हामीलाई 1,56,000 पैसा हामीलाई पठाइसक्नु भएको थियो र हामीले 1,50,000 हिजो नै अस्ति नै हामीले उहाँहरूको खातामा हामीले पठाइसकेका थियौँ र आज त्यो बाँकी 10,000, त्यो 4,000 ब्याज कलेक्सन गरेर 10,000 चाहिँ यहाँ छ र त्यसमा हामी आयोजकबाट पनि हामी केही थप रकम उहाँलाई प्रदान गर्नेछौँ, त्यसमाथि थप्नेछौँ। र आज मेरो इन्द्रेणीको भवन निर्माण गरिरहेछ, धेरै दिन दुखीलाई सहयोग छ। आज यो स्थानमा करिब 5 लाख रुपियाँ कलेक्सन गरेर उहाँलाई पठाउने मेरो चाहिँ धोको थियो, तर मौसमको कारणले, समय अभावको कारणले यदि उनीहरू भोलि यहाँ बस्ने भएको भए हामी 5 लाख क्रस गरेर 6-7 लाख रुपियाँ उठाएर पठाउने मेरो योजना थियो। उहाँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ। अब उहाँहरू यहाँ रातारात दमौली जानुहुन्छ, दमौलीमा यस्तै प्रोग्राम गर्नुहुन्छ र त्यहाँ पनि धेरै दिनदुखीहरूलाई उहाँले दिनदुखीहरूको घाउमा मलम लाउनुहुन्छ र उहाँहरू भोलि त्यो कार्यक्रम सकिने बित्तिकै अत्यन्त विकट दुर्गम ठाउँमा डोल्पा जाँदै हुनुहुन्छ। त्यहाँ धेरै दिनदुखीहरू हुनुहुन्छ। त्यहाँ ती दुखीहरूको घाउमा मलम लगाउनको लागि यो इन्द्रेणीको टिम 17 जनाको टिम उहाँ जाँदै हुनुहुन्छ। त्यसैले आगामी दिनमा यहाँ अझै तपाईँहरू कहीँ कतै छुट्नु भएको छ भने उहाँहरूलाई दिने, उहाँहरूले चाहिँ दिन दुखीलाई दिने, ओहो हामीले उहाँहरूको तर्फबाट दिए पनि हामीले दिएको पैसा उहाँहरूको हातमा हालिदिएपछि उहाँहरूले दिन दुखीलाई दिँदो रहेछ भन्ने प्रश्न आज हाम्रो यो प्राङ्गणमा देखेका छौँ। त्यसैले गर्दाखेरि अझै तपाईँहरूको इच्छा छ भने अब उहाँहरू केही समयमै यहाँबाट हामी माझ बिदा मागेर जाँदै हुनुहुन्छ। तपाईँहरूको इच्छा छ भने अझै पनि दिन सक्नुहुन्छ भन्ने म यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु। र भोलि हाम्रो कार्यक्रम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लोकदोहोरीका चर्चित चर्चित कलाकारहरूको बेजोड प्रस्तुति हुनेछ। भोलि माछापुच्छ्रे गाउँपालिकाको आमा समूहको रत्यौली प्रतियोगिता हुनेछ। किन भन्दाखेरि यो मेला धेरै धेरै पहिला मेला भएको थियो। बिचमा हामी सबै सहरीमुखीको कारणले गर्दाखेरि गाउँमा मान्छेहरू कम मात्रामा रहने र हाम्रो यो गाउँ यो ठाउँ ओझेलमा पर्दै गएको हुँदाखेरि अब हामी माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 4 र 5 को सिमानामा रहेको पाथिखोला गुफा लगायत यो ठाउँको हिजो दिन गरिआएको मेला जात्रालाई अब हामी सम्वर्धन र संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी आज नेपाल सरकारको गण्डकी प्रदेश सरकार।